संख्याहरू नामक पुस्तकबाट लिएको पाठ अध्याय 32 अनि 33। यता रुबेनीहरू र गादीहरू कहाँ गाई वस्तुको धेरै विशाल बथानहरू थिए। यजेर र गिलादका क्षेत्रहरूलाई गाईवस्तु चराउने उचित अञ्चल देखेर गादीहरू र रुबेनीहरूले मोइजा, पुरोहित एलआजार र समुदायका नेताहरू कहाँ गएर भने, आटारोत, दिबोन, यजेर, निमाहा, हेसबोन, एलआले, सबाम, नबो र बओमका क्षेत्र, जसलाई प्रभुले अघि बढिरहेको इजरायली समुदायको अगाडि पराजित गर्नुभएको छ, यो गाई वस्तु चराउने उचित भूमि छ अनि तपाईका सेवकहरू गोठालाहरू हुन्। तसर्थ उनीहरूले भन्दै गए, यदि तपाईहरूले अनुमोदन गरे यो भूमि तपाईका सेवकहरूलाई आफ्नो सम्पत्ति स्वरूप दिनुहोस्, हामीलाई यर्दन पार गर्न नलगाउनुहोस्। मोइजाले गादीहरू र रुबेनीहरूलाई भने, तिमीहरू चाहिँ यहाँ बस्दा तिम्रा दाजुभाइलाई युद्धमा गएको चाहन्छौ। तिमीहरूले इजरायलीहरूलाई पार गरेर प्रभुले उनीहरूलाई दिनुभएको भूमिमा जानदेखि किन हतोत्साह गरिरहन्छौ? तिम्रा पिता पुर्खाहरूले यसरी नै व्यवहार गरेका थिए, जब मैले उनीहरूलाई कादेश बर्नेअदेखि भूमिको निरीक्षण गर्न पठाए। एस्कोल खरेसम्म पुगेर भूमि निरीक्षण गरेपछि उनीहरूले इजरायलीहरूलाई पार गरेर प्रभुले उनीहरूलाई दिनुभएको भूमिमा पस्नदेखि हतोत्साह बनाए। त्यसकारण त्यस दिन प्रभुको क्रोध भड्केको थियो अनि उहाँले यो शपथ उठाउनुभयो, मिश्रबाट बाहिर आएका 20 वर्ष र माथिका कुनै पनि व्यक्तिले यो भूमि देख्ने छैन, जुन मैले अब्राहम, इसहाक र याकूबलाई दिन्छु भनेर शपथ उठाएर प्रतिज्ञा गरेको थिएँ, किनभने उनीहरूले सम्पूर्ण हृदयले मलाई पछ्याएका छैनन्। यफुनेहरूका पुत्र केनी, कालेब र नुनका पुत्र येशूआ बाहेक यिनीहरूले साँच्चै सम्पूर्ण हृदय दिएर प्रभुलाई पछ्याए। इजरायलले प्रभुको क्रोध भड्काएको हुनाले उहाँले उनीहरूलाई 40 वर्षसम्म मरुभूमिमा भट्काउनुभयो, जबसम्म प्रभुको विरोध गर्ने पुस्ता सबै विलीन भए। अनि अब तिमीहरू आफ्ना पिता पुर्खाहरूका स्थानमा उठेका छौ। हे पापी वंशका सन्तानहरू, इजरायलप्रति अझ अधिक प्रभुको ज्वलन्त क्रोध बढाउनको निमित्त यदि तिमीहरूले उहाँदेखि मुख मोडे, उहाँले मरुभूमिको अवधि अझ लामो बनाइदिनुहुनेछ अनि तिमीहरूले यो सम्पूर्ण जातिको नाश ल्याउनेछौ। उनीहरूले मोइजा कहाँ आएर फेरि भने, हामी त केवल आफ्ना भेडाहरूका निमित्त गोठहरू अनि हाम्रा बालबच्चाहरूको निमित्त नगर बनाउन चाहन्छौ। हामीले हतियार उठाउनेछौ अनि इजरायलीहरूको अघि लाग्नेछौ, जबसम्म हामी उनीहरूलाई छानिएको सुरक्षित किल्लाबन्द नगरहरूमा बसाउने छैनौं। प्रत्येक इजरायलीले आफ्नो उत्तराधिकारको कब्जा नलिएसम्म हामी आफ्ना घरहरूमा फर्कने छैनौं, किनभने आफ्नो उत्तराधिकार यहाँ यर्दनको पूर्वमा परेको हुनाले यर्दनको पल्लो किनार अथवा उतापट्टि उनीहरूसित हाम्रो कुनै उत्तराधिकार हुने छैन। मोइजाले उनीहरूलाई भने, यदि तिमीहरूले भने झैं तिमीहरूले गरे, यदि तिमीहरू प्रभु अघि गई लड्न तयार भए अनि यदि तिमीहरू मध्ये सशस्त्र सबै यर्दन पारी गई, जबसम्म उहाँले आफ्नो सामुबाट आफ्ना शत्रुलाई खेद्दैनन् प्रभुको अघि गए, तब त्यो देश प्रभु अधीन भएपछि तिमीहरू वापस फर्कन सक्छौ अनि तिमीहरूले प्रभु र इजरायली प्रतिको आफ्नो कर्तव्य पूरा गरेको हुनेछौ अनि प्रभुले यो क्षेत्र तिम्रो हो भनी ठान्नुहुनेछ। तर यदि तिमीहरूले त्यसो नगरे, तिमीहरूले प्रभु विरुद्ध पाप गर्नेछौ अनि तिमीहरूले निश्चय नै आफ्नो दण्ड भोग्नु पर्नेछ। तब तिम्रा बालबच्चाहरूका निमित्त नगरहरू अनि आफ्ना भेडाहरूको निमित्त गोठहरू बनाऊ, तर तिमीहरूले प्रतिज्ञा गरेको चाहिँ पूरा गर।
गादीहरू र रुबेनीहरूले मोइजालाई भने, मेरो मालिकले निर्देश दिएझैँ तपाईका सेवकहरूले गर्नेछन्। हाम्रा बालबच्चाहरू, हाम्रा पत्नीहरू, हाम्रा बथानहरू र हाम्रा सबै गाईवस्तुहरू गिलादका नगरहरूमा बस्नेछन्। तर तपाईका सेवकहरूले चाहिँ प्रत्येक युद्धको निमित्त सुसज्जित भएर मेरो मालिकले भनेझैँ प्रभुको नाममा पार भई युद्ध गर्नेछन्। तसर्थ मोइजाले उनीहरूबारे पुरोहित एलआजार, नूनका पुत्र योशुआ अनि इजरायली कुलहरूमा परिवार प्रमुखहरूलाई आज्ञा दिए। मोइजाले उनीहरूलाई भने, यदि गादीहरू र रुबेनीहरू सशस्त्र सबैले प्रभुको नाममा युद्ध गर्नलाई तिमीहरूसित यर्दन पार गरे, तब त्यो देश तिमीहरूको अधीनमा आएपछि तिमीहरूले उनीहरूलाई गिलादको क्षेत्र उनीहरूको निमित्त दिनेछौ। तर यदि उनीहरूले सशस्त्र भई तिमीहरूसित पार नगरे, उनीहरूले तिमीहरूसितै कनान भूमिमा आफ्नो वंश बन्डा पाउनेछन्। यसमा गादीहरू र रुबेनीहरू जवाब दिए, प्रभु, तपाईका सेवकहरूलाई जे भन्नुभएको छ हामी त्यो गर्नेछौ। सशस्त्र बनी प्रभुको नाममा कनानमा पार गर्नेछौ, जसमा कि हामीले पाउनु पर्ने उत्तराधिकारको हिस्सा यर्दनको यतापट्टि नै होस्। तब मोइजाले उनीहरूलाई गादीहरू, रुबेनीहरू र योसेफका पुत्र मनसेको अर्ध कुललाई अमोरीहरूको राजा सियोनको साम्राज्य अनि बाशानको राजा ओगको साम्राज्य, त्यो देश र त्यसका क्षेत्रमा भएका नगरहरू अनि देशको सीमाका नगरहरू दिए। गादीहरूको पुनर्निर्माण गरे दिबोन, अथारोत, अरोएर, अर्तोन, सोफाम, यजेर, योगबहार, बेत निर्माह र बेत हारान किल्लाबन्द नगरहरू चाहिँ साथै बथानहरूका गोठहरू पनि। रुबेनीहरूले पुनर्निर्माण गरे येसबोन, एलआले, किरियाथाइम, नबो र बअल मओन, जसका नामहरू बदली गरिए, अनि सिम्बह आफूले पुनर्निर्माण गरेका नगरहरूलाई नयाँ नामहरू दिँदै। मनसेका पुत्र माखीरका सन्तानहरू गिलादमा गए। उनीहरूले त्यसलाई जिते अनि त्यहाँ बसेका अमोरीहरूलाई खेदिदिए। मोइजाले मनसेका पुत्र माखीरलाई गिलाद दिए अनि तिनी त्यहाँ बसे। मनसेका पुत्र यारले गएर तिनीहरूका वासस्थानहरू कब्जा गरे अनि यिनीहरूलाई यारको वासस्थानहरू नाम दिए। नोबहले गएर कनात र त्यसका आङ्कृत नगरहरू कब्जा गरे अनि त्यसलाई आफ्नो नाममा नोबह नाम दिए। मिश्रको भूमिदेखि मोइजा र हारूनको नेतृत्वमा इजरायलीहरूले आफ्ना विभाजन अनुसार गरेका यात्राका चरणहरू यिनै हुन्। जब पनि उनीहरू प्रभुको आज्ञामा अघि बढ्थे, मोइजाले प्रत्येक चरणको प्रारम्भ बिन्दु दर्ता गर्थे। एक प्रारम्भ बिन्दुदेखि अर्कोसम्मका चरणहरू यिनै हुन्। पहिलो महिनामा उनीहरूले रामसेस छोडे। त्यो पहिलो महिनाको 15औं दिन थियो, निस्तरण चाडपछिको दिन, जब सारा मिश्रहरूको दृष्टिमा इजरायलीहरूले विश्वास साथ प्रस्थान गरे, जबकि मिश्रीहरू चाहिँ आफ्ना सबै प्रथम जन्मेकाहरू दफनाउँदै थिए, ती सबै जसलाई प्रभुले प्रहार गरेर मार्नु भएथ्यो। प्रभुले तिनीहरूका देवताहरूमा आफ्नो न्याय सम्पन्न गर्नुभएको थियो। इजरायलीहरूले रामसेस छोडे अनि सुखोतमा शिविर हाले। तब उनीहरूले सुकोत छोडे अनि यथाममा शिविर हाले, जुन चाहिँ मरुभूमिको छेउमा छ। उनीहरूले यथाम छोडे, बअल जफोनको विपरीतमा भएको पी हहीरोतर्फ पछि फर्के अनि मिग्दोल सामुमा शिविर हाले। उनीहरूले पी हहीरोत छोडे, सागर भएर मरुभूमिमा पसे अनि यथामको मरुभूमिमा 3 दिनसम्म हिँडेपछि उनीहरूले माराहमा शिविर हाले।
उनीहरूले माराह छोडे अनि एलिम पुगे। एलिममा 12 धाराहरू र 70 खजुर वृक्षहरू थिए। उनीहरूले त्यही शिविर हाले। उनीहरूले यलिम छोडे अनि लाल सागर छेउ शिविर हाले। उनीहरूले लाल सागर छोडे अनि सिनको मरुभूमिमा शिविर हाले। उनीहरूले सिन मरुभूमि छोडे अनि दोफकाहका शिविर हाले। उनीहरूले दोफकाह छोडे अनि आलुसमा शिविर हाले। उनीहरूले आलुस छोडे अनि रफिदिममा शिविर हाले। मानिसहरूले त्यहाँ पिउने पानी पाएनन्। उनीहरूले एफिदिम छोडे अनि सिनाई मरुभूमिमा शिविर हाले। उनीहरूले सिनाई मरुभूमि छोडे अनि किब्रोत हतवाहमा शिविर हाले। उनीहरूले किब्रोत हतवाह छोडे अनि हजेरोतमा शिविर हाले। उनीहरूले हजेरोत छोडे अनि रिथ्यामामा शिविर हाले। उनीहरूले रिथ्यामाह छोडे अनि रिमोन पेरेजमा शिविर हाले। उनीहरूले रिमोन पेरेज छोडे अनि लिम्नाहमा शिविर हाले। उनीहरूले लिम्नाह छोडे अनि रिसाहमा शिविर हाले। उनीहरूले रिसाह छोडे अनि कहेलाथामा शिविर हाले। उनीहरूले कहेलाथा छोडे अनि साफेर पर्वतमा शिविर हाले। उनीहरूले साफेर पर्वत छोडे अनि हरादाहमा शिविर हाले। उनीहरूले हरादाह छोडे अनि मखहेलोतमा शिविर हाले। उनीहरूले मखहेलोतमा छोडे अनि तहमा शिविर हाले। उनीहरूले तह छोडे अनि तेहरामा शिविर हाले। उनीहरूले तेहरा छोडे अनि मितकाहमा शिविर हाले। उनीहरूले मितकाह छोडे अनि हसमोनाहमा शिविर हाले। उनीहरूले हसमोनाह छोडे अनि मेसेरोतमा शिविर हाले। उनीहरूले मेसेरोत छोडे अनि बने यकानमा शिविर हाले। उनीहरूले बने यकानमा छोडे अनि होर अ गिदगादमा शिविर हाले। उनीहरूले होर ह गिदगाद छोडे अनि योतबाथामा शिविर हाले। उनीहरूले योतबाथा छोडे अनि अब्रोनामा शिविर हाले। उनीहरूले अब्रोना छोडे अनि यजोन गेवेरमा शिविर हाले। उनीहरूले यजोन गेवेर छोडे अनि जिन मरुभूमिमा अर्थात् कादेशमा शिविर हाले। उनीहरूले कादेश छोडे अनि एदोम भूमिको सिमानाको होर पर्वतमा शिविर हाले। प्रभुको आज्ञा अनुसार पुरोहित हारून होर पर्वतमा चढे अनि त्यही मरे। इजरायलीहरूको मिश्रबाट निर्गमनको 40औं वर्षमा 5औं महिनामा महिनाको पहिलो दिनमा होर पर्वतमा तिनको मृत्यु हुँदा हारून 123 वर्ष पुगेका थिए। अरादको कनानी राजा जो कनानको नेगेबमा बस्थे, तिनले इजरायलीहरूको आगमनबारे सुने। उनीहरूले होर पर्वत छोडे अनि जलमोहनामा शिविर हाले। उनीहरूले जलमोना छोडे अनि पुनोनमा शिविर हाले। उनीहरूले पुनोन छोडे अनि ओबोतमा शिविर हाले। उनीहरूले ओबेद छोडे अनि मोआबी क्षेत्रको इरियम अबारीमा शिविर हाले। उनीहरूले यिरिम छोडे अनि दिबोन गादमा शिविर हाले। उनीहरूले दिबोन गाद छोडे अनि अल्मोल दिब्लाथाइममा शिविर हाले। उनीहरूले अल्मोल दिब्लाथाइममा छोडे अनि नबोनतर्फ फर्केको अबारिम पहाडहरूमा शिविर हाले। उनीहरूले अबारिम पहाडहरू छोडे अनि यरीहोमा विपरीत भएको यर्दन नेर मोआबको समभूमिमा शिविर हाले। मोआब समभूमिमा यर्दन नेर बेत यासिमोत र आबेल हसिठिम माझ उनीहरूले शिविर हाले। प्रभुले मोइजालाई यरीहो छेउ यर्दन नेर मोआबको समभूमिमा कुरा गरेर भन्नुभयो, इजरायलीहरूलाई कुरा गरेर भन, जब तिमीहरू यर्दन भएर कनान पस्छौ, तिमीहरूले आफ्नो अघिबाट भूमिका निवासीहरूलाई निकालेर खेद्दैछौ। तिमीहरूले तिनीहरूका रंगाएका प्रतिमाहरू सबै नाश पार्नेछौ। तिमीहरूले तिनीहरूका धातुका सबै मूर्तिहरू नाश पार्नेछौ अनि तिमीहरूले तिनीहरूका सबै देउरालीहरू भत्काइदिनेछौ।
तिमीहरूले त्यसमा कब्जा जन्माउनेछौ अनि त्यसमा बसोबासो गर्नेछौ, कारण मैले तिम्रो सम्पत्तिको रूपमा त्यो देश तिमीलाई दिएको छु। तिमीहरूले आफ्ना खलकहरूमाझ चिट्ठाद्वारा त्यसलाई बढाइनेछौ। एउटा ठूलो खलकलाई तिमीहरूले एउटा ठूलो उत्तराधिकार अनि एउटा सानो खलकलाई एउटा सानो उत्तराधिकार दिनेछौ। प्रत्येकको निमित्त चिट्ठा जहाँ खस्छ त्यही उसको हुनेछ। तिमीहरूको कुलको नापमा तिमीहरूको उत्तराधिकार निर्वाह गर्नेछ। तरै पनि यदि तिमीहरूले आफू अघिका भूमिका निवासीहरूलाई खेदैनौ भने तिमीहरूले बस्न दिएकाहरू नै तिम्रा आँखाहरूका काँडाहरू अनि तिम्रा बगलहरूका गोरुहरू हुनेछन् अनि तिनीहरूले तिमीहरूलाई आफू बसेको देशमा सताउनेछन् अनि म पनि तिमीहरूलाई तिनीहरूलाई गर्न सोचेकै व्यवहार गर्नेछु।
भजन संग्रह 85 पद संख्या 1 देखि 13 सम्म। आउने युग शान्ति र न्यायको। हे प्रभु, आफ्नो भूमिलाई एकपल्ट अनुग्रह गर्नुभएथ्यो, याकूबको दुर्भाग्यलाई पल्टाइदिनु भएथ्यो। तपाईका मानिसहरूको अपराध क्षमा गर्नुभएथ्यो, तिनीहरूका सबै पापहरू ढाकछोप गरिदिनु भएथ्यो। आफ्नो रिस सबै एकातिर पन्छाइदिनु भयो, आफ्नो क्रोधको ज्वाला शान्त गराइदिनु भयो। अब हे परमेश्वर, हाम्रा सहायक, हामीलाई जगाउनुहोस्। हामीप्रति भएको तपाईँको गुनासो अब अन्त गर्नुहोस्। हामीप्रति सदैव त्यसरी नै क्रोधित भइरहने? तपाईँको क्रोध कहिले ननिभ्याउने? तपाईँका मानिसहरू तपाईँमा आनन्दित होउन् भनेर हामीलाई पूर्ण जीवन पनि प्रदान गर्नुहुन्न। तपाईँको दया हे प्रभु हामीलाई देखाउनुहोस्। तपाईँको मुक्ति हामीलाई प्रदान गर्नुहोस्। प्रभु परमेश्वरको जे भन्नु छ म सुन्नेछु। शान्तिका वचन ती होइनन् र? उहाँका मानिस र बन्धुवर्गलाई शान्ति, अन्तर्हृदयले उहाँतर्फ फर्कनेलाई शान्ति। उहाँको भय मान्नेहरूको निम्ति उहाँको सहायता नजिकै छ। उहाँको महिमा हाम्रो भूमिमा बास गर्नेछ। दया र विश्वासको सङ्गम भएको छ। सत्कर्मिता र शान्तिको मिलन भएको छ। धरतीबाट विश्वास उब्जनेछ, स्वर्गबाट सत्कर्मिताले दृष्टि लाउनेछ। प्रभुले हामीलाई भरिभराउ पार्नुहुनेछ। हाम्रो धरती उर्वरा हुनेछ। उहाँको अघि सत्कर्मितामा हिँड्नेछ। उहाँको पाइलालाई शान्तिले अनुसरण गर्नेछ।
प्रेरितको कार्यविवरण अध्याय 18। यसपछि आथेन्स छोडेर पौलस कोरिन्थ आए। त्यहाँ अकिलस नामक पन्तुसको यहुदीसँग उनको भेट भयो। जम्मै यहुदीहरूले रोम छोडेर जानु भन्ने क्लोदियसको आदेश हुँदा तिनी पनि आफ्नी पत्नी प्रिस्किला सहित इटालियाबाट भर्खरै आएका रहेछन्। पौलस तिनीहरूलाई भेट्न गए। उनीहरूको धन्दा एकै हुनाले सँगै बसी सँगै काम गर्न लागे। उनीहरूको धन्दा थियो तम्बु बनाउने। उनले प्रत्येक विश्राम दिवसमा सभागृहमा बहस गर्थे अनि यहुदी र युनानीहरूको चित्त बुझाउने कोसिस गर्थे। माकेडोनियाबाट सिलास र तिमोथियस आइपुगेपछि यीशु नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुराको दृढ विश्वास यहुदीहरूलाई दिलाउँदै पौलस प्रभु वचनमा पूर्ण रूपले लागिरहे। तर यहुदीहरू विरोधी भई उनको निन्दा गर्दा उनले आफ्ना खास्टो टकटकाएर तिनीहरूलाई भने, तिमीहरूको खुन तिमीहरूको शिरमा होस्, म त यसमा निर्दोष छु। अब उपरान्त म अन्य जातिहरू कहाँ जान्छु। यति भनी त्यहाँबाट हिँडेर उनी तितियस युस्तस नामक एकजना ईश्वर भक्त मानिसको घरमा गए। तिनको घर सभागृहसँगै टाँसिएको थियो।
सभागृहका अध्यक्ष क्रिस्पसले आफ्ना सारा परिवारसँगै प्रभुमा विश्वास ग्रहण गरे। अरू धेरै कोरिन्थीहरूले पनि उनका कुरा सुनि विश्वास ग्रहण गरे। तिनीहरूलाई बप्तिस्मा दिइयो। एक रात दर्शन दिएर प्रभुले पौलुसलाई भन्नुभयो, नडराऊ, प्रचार गर्दै रहो, चुप लागि नबस। म तिमीसँग छु। तिम्रो अनिष्ट गर्न कसैले तिमीमाथि हात लाउने छैनन्। यस सहरमा मेरो भक्ति गर्नेहरू धेरै छन्। मानिसहरूलाई परमेश्वरको वचनबारे शिक्षा दिँदै उनी त्यहाँ 1.5 वर्ष बसे। अखैयामा गालियोन प्रान्तपाल भएको बेला यहुदीहरू एकमत भई धुरिएर पौलुसलाई अदालतमा पुर्याएर भने, यसले मानिसहरूलाई परमेश्वरको पूजा गर्ने विधान विरोधी तरिका सिकाउँदैछ। पौलुसले केही भन्नलाई मुख खोल्न के आँटेका थिए, गालियोनले नै यहुदीहरूलाई भनिहाले, अपराध वा कुनै निज व्यवहारका कुरो भए त हे यहुदीहरू हो, तिमीहरूले भनेको सुनिदिनु युक्तिसंगत हुने थियो। तर यो त कुरै कुरा लिएर, नामहरू लिएर वा तिमीहरूको विधान लिएर बेमत भएको हुँदा आफै हेर, यस्तो कुराको विचारपति बन्नु म त चाहदिन। अनि उसले तिनीहरूलाई अदालतदेखि लगारी पठाइदिए। सबैले सभागृहका अध्यक्ष सोस्थेनसलाई समातेर अदालतकै सामुन्नेमा चुटे, तर गालियोनले यसतर्फ केही वास्तै राखेनन्। पौलुस अरू केही दिनसम्म त्यहाँ बसे अनि भाइहरूसँग बिदा लिई जहाजमा सिरियातर्फ हिँडे। प्रिस्किला र अकिलस साथै गए। केङ्क्रेआईमा उनले आफ्नो केश मुण्डन गराए। उनले यस्तै भाकल गरेका थिए। एफेससमा पुगेर उनले प्रिस्किला र अकिलसलाई त्यहीँ छोडिदिए। त्यहाँ सभागृहमा पसेर उनले यहुदीहरूसँग बहस गरे। तिनीहरूले अझ अरू केही बसिदिने अनुरोध गर्दा उनी मानेनन् अनि यसो भन्दै त्यहाँबाट बिदा लिए, परमेश्वरले चाहे म फर्केर आउला। एफेससदेखि सागर यात्रा गरी कैजरियामा उत्रेर धर्ममण्डलीको दर्शन गर्न उनी उक्ले। त्यसपछि उनी अन्तियोक झरे। त्यही केही समय बिताएर उनी हिँडे अनि सब अनुयायीहरूलाई दृढ पार्दै मेलैसित गलाती र फ्रिगिया मुलुकहरू घुमे। सिकन्दरियामा जन्मे बढेका अपोलोस नाम भएका एकजना यहुदी एफेससमा आइपुगे। तिनी बडा बोलक्कर र धर्मशास्त्रमा निपुण रहेछन्। प्रभु मार्ग सम्बन्धी तिनलाई राम्रो ज्ञान दिएको रहेछ। अन्तरात्मैदेखि उत्तेजित भएर तिनले यीशु सम्बन्धी ठिक ठिक कुराहरू बोल्थे र प्रचार गर्थे, तर तिनलाई यूहन्नाको बप्तिस्मा मात्र थाहा रहेछ। यी मानिसले सभागृहमा निर्धक्क बोल्न लागे। प्रिस्किला र अकिलसले सुनेर तिनलाई आफूसँगै ल्याई परमेश्वरका मार्ग सम्बन्धी ठिक ठिक कुरा बताइदिए। तिनी अखैया जान चाहँदा सबै स्वधर्मी भाइहरूले निकै प्रोत्साहन दिएर त्यहाँका अनुयायीहरूलाई तिनको स्वागत गर्नु भन्ने पत्र पनि लेखिदिए। त्यहाँ पुगेर तिनी अनुग्रहद्वारा विश्वासमा आएकाहरूको निम्ति बडो लाभदायक साबित भए। तिनले धर्मशास्त्रबाट प्रमाण गरी यीशु नै ख्रिस्ट हुनुहुन्छ भन्ने खुल्लम खुल्ला देखाई यहुदीहरूलाई जिल्ला पारिदिन्थे।